कहानी 33 भाग 1। बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा गवाही दिए। यरूशलेमका यहूदी अगुवाहरूले पुजारीहरू र लेवीहरूलाई यूहन्ना को हुन् भनेर सोध्न पठाए। यूहन्नाले तिनीहरूलाई सत्य कुरा भने। उनले सत्य कुरा लुकाउने कुनै प्रयास गरेनन्। यूहन्नाले तिनीहरूसँग खुलेआम भने र स्वीकार गरे कि म ख्रीष्ट होइन। यूहन्नाले भने, यशैया अगमवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज म हुँ। भोलिपल्ट यूहन्नाले येशूलाई आफूतिर आउँदै गरेको देखेर भने, हेर परमेश्वरको थुमा, जसले संसारका पाप उठाई लैजानुहुन्छ। उहाँ नै हुनुहुन्छ जसको बारेमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनकि उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्ली आई येशूमाथि बस्नुभएको देखेँ। म आफैले पनि उहाँलाई चिन्दिन थिएँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लिँदै र बस्दै गरेको देख्नेछौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले यो भएको देखेको छु। म गवाही दिन्छु कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा माथि हुनुहुन्छ। जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरका वचन बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँको हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ।